मेरो नानी होइन, यसको बाउ अर्कै छ, यसको कोही अर्कै छ भनेर देखाउनु न, म हिँड्छु भन्दैछु त, देखाउनु त पर्यो नि। मुखले बोले जस्तो त फलानुसँग दुई चारचोटि जाँदै आउँदै गरे कि बजारमा अर्काले कमाएर दिएको छ, उनीहरूले एक रुपियाँ पैसा दिएको छैन, बजारमा यस्तो गरेर दुनियाँ गरेर लडेर खाएको छ भनेको छ।
के त्यसो पनि भनेको थियो?
कसले के भन्, हावा कुरो होइन नि।
ए सबै हावा कुरा के। अस्ति पैसा हालिदिएको हो कि होइन मैले?
त 5000 पैसाले भयो, 5000 पैसाले भयो।
त्यो 5000ले भयो भन्छ एकैचोटि त कहाँबाट? म पनि त डोको बोकेर कमाउने हो नि त होइन?
त एकैचोटि होइन त, कन्ट्याक्टमा त आउन सक्थ्यो नि। कन्ट्याक्टमा मुखैसम्म हो क्या, मुखसम्म हो।
अनि
होइन।
यसलाई कति रहर थियो।
ल मैले नै सुरु गरिदिएँ, अब अघिदेखि गरिरहेको थिएँ, मैले भनिदिएँ। राजन सुन, तपाईँ पनि सुन्नु होला। अब जानुका भाउजूको चाहिँ कुरा के छ भने उहाँको म डिभोर्स सिभोर्स दिँदिनँ, डिभोर्स गर्दिनँ, अब मलाई पहिला लिएर आएको हो, तर मैले छोरीलाई र मलाई भोग चलन गर्न राजनले त्यो भोग चलन र म त्यो डिभोर्स सिभोर्सको पनि यताउता म केही गर्दिनँ। र अर्को कुरा के छ भने जति जे भए पनि पछिको समयमा गएर तिमीहरूको छोराछोरी यताउता भयो भने पनि बनाउन, कागजपत्र बनाउन गाह्रो हुन्छ। अब त्यसमा कसरी मिल्ने भन्ने कुरा पनि हामी छलफल गरौँ, त्यो पनि एउटा पाटाको कुरा हो, हो कि होइन?
हो हो
त्यो पनि एउटा पाटाको कुरा हो, किनकि भविष्य पनि सोच्नुपर्छ। अहिलेको लागि मिल्ने हावाको तालमा मिलेर मात्रै भएन, भोलिको दिन तिमीलाई पनि गाह्रो नहोस्, उहाँलाई पनि गाह्रो नहोस्, बुझ्यो बुझेन? अब के छ तिम्रो विचार, कसरी मिल्ने लु भन? उताको त मिलाएर पठाइयो, अब मेन बोल्ने तिमीले हो, कसरी मिल्ने के गर्ने?
हो, दुईपट्टि नै मिलाउने हो त अब जिम्मेवार त आइसक्यो, आइसकेपछि
अब होइन यसो, अब तिमी भन्छौ होइन म मिलाएर राख्छु, दुईटैलाई सँगै लिएर जान्छु भन्छौ भने तिम्रो कुरा हो, उताले मान्नु पर्यो।
गयो भने लानै पऱ्यो होइन, त्यही हो।
अब उताले मान्छ मान्दैन त्यो कुरा हो।
गयो भने लान्छु म, त्यही हो, उतै लान्छु होइन।
के छ तपाईँको कुरा?
म त जाँदिनँ।
लु तपाईँ जानुहुन्न, तपाईँलाई के छ त नजाने भए पनि के गरिदियो बुढाले होस् भन्ने छ?
हुन्थ्यो भन्ने हुन्छ।
मलाई चाहिँ मेरो नानीलाई लाउने पढाउने खर्च, बस्ने खाने मलाई शुद्ध उसले बिहोर्नुपर्छ, किनकि म कोही
समग्रमा आमा छोरीलाई भरण पोषण भन्छ त्यसलाई।
भरण पोषण
त्यो बेहोर्ने होइन, सबै सँगै जाने उतै होइन, उहीँ लगेर पढाउने होइन।
हजुर म सँगै त मरिगए पनि जाँदिनँ।
अब उहाँबाट आदि यता त्यस्तो हुँदैन।
सँगै म जब एक्लै हुँदा त नलगेको मान्छेले अहिले दुईजना हामी तिनजना चारजना भइसकेपछि म सँगै जान्छु भनेर पछ्याएर जान्छु भनेर लाग्छ तपाईँलाई?
त्यो त आफ्नो बुढोसँग त पछ्याउनु पनि पऱ्यो नि होइन।
म जा बुढो, तपाईँलाई मैले जब बुढो भनेर बोलाएको थिएँ मानेको थिएँ, त त्यति बेला कहाँ जानुभएको थियो? तपाईँलाई मैले हरेक चिज भनेको थिएँ, आउनु मसँग बस्नु, नभए नानीसँग मात्रै बस्दिनु, म पाल्छु भनेर।
यत्रै यहाँ यताकै मान्छेले थाहा छ, म एक्लै नेपालटारमा काम गरेर एक वर्ष घरमा यो घरमा म सुतेको, आएर बस्नुपर्छ नि होइन,
त्यो सँगै बसेर खानु त तपाईँले दिनु पनि पर्यो नि त, दिनु पर्यो नि त। मेरो त आमाले फलामको जिउ त होइन नि, फलामको जिउ जन्माएर पठाइदिएको तपाईँलाई।
दिनु पऱ्यो।
धेर भएर जिम्मा लगाएको त होइन नि मेरो बाबाआमाले।
घरमै नबसेपछि त के गर्नु त मैले? म पनि अनि त्यही भएर काठमाडौँतिर गएर उतै खाने, एक दिन कमायो भने मलाई दुई दिन खानु पुग्ने, त्यही भएर उतै गएर बसेँ म।
तपाईँको दिदीबहिनीलाई त्यस्तो भयो भनेदेखि, उसको दिदीबहिनीलाई केही भयो भने चाहिँ सबैजना पाखुरा सुर्किने।
ल ठिकै छ, सुन्नु।
अनि मेरो बाबाआमाले चाहिँ मलाई यस्तो दुःख पर्दा मेरो बाबाआमाको चाहिँ मन बिजे छैन होला, मेरो बाबाआमा रुए छैनन् होला।
ओहो ओहो
मेरो लागि मेरो दाइले बिहे गरेको छैन,
त्यो गरेन
होइन
कसको लागि त?
भने माइतैमा गएर बस्दिनँ, यत्रो
ल
माइतमा गएर होइन त, दाइले लगाएको ऋण, नानीलाई लगाएको खर्च ऋण चाहियो मलाई।
छोरी भइसक्यो अनि लाज पनि भयो, त्यही भएर गरेन मैले।
4 लाख रुपियाँ दाइको छ, यति 7 वर्षसम्ममा लगाएको ऋण 2 लाख रुपियाँ दिदीको छ। त्यो कहाँबाट दिने? त्यो त तपाईँले तिर्नुपर्छ, यो त बाध्यता पर्यो, किन पर्दैन?
त्यो त ऋण त मलाई तिर्छु, आफैले तिरेँ, त्यो के मेरो लागि झिकेर ल्यायो र?
किन अर्काको सहेली उठाएर ल्याएको चाहिँ त्यसको चाहिँ तिर्न सक्ने, मेरो आफ्नो छोरीको चाहिँ तिर्न नसक्ने? यो हुँदै हुँदैन काहीँ गएर पनि, यो त हुँदैन।
हुँदैन नि
किन उसलाई चाहिँ मिलाएर पठाएको त? म तिर्छु, उसलाई पढाउने खर्च लाउने खर्च उसले बोकेर ल्याएको थियो कि थिएन ऋण, त्यो अलग कुरो।
त अब होइन, ल्याएँ कि ल्याइन त
त्यो पर हो। यहाँ दाइको 4 लाख रुपियाँ, दिदीको 2 लाख रुपियाँ, हामीलाई सबै थोक गर्नु पर्यो।
यो त पक्षपाती कुरै भयो भन्ने। तर स्वास्नी सोझो भएर नि उसले त मुख चाहिँ धेरै हेरेको है, तर उसको ठाउँमा हामी हुन्थ्यौँ भने हामी सहन सक्दैन थियौँ।
यो त पर बाध्यताले मैले
तर दिदी अहिलेसम्म नि बुढो मेरो मैले भनेको माने भने किन दुईजना बसेर कमाएर खाउँ न भन्ने मान्छे पनि उही हो। हुन चाहिँ धेरै गरेको उसले चाहिँ अब पर्ने हो,
त्यो सहजीकरण धेरै राम्रो गर्नु। त्यसमा तपाईँले बुझ्नै पर्ने हुन्छ अब केसम्म कसरी मिलाएर राख्न सक्नुहुन्छ आफ्नो, होइन?
ल्याउनु सक्नेले मिलाउनु पनि पर्यो।
त्यही हो। अब घरमा बस्नु पऱ्यो, म भाडा तिर्दिनु सक्दिनँ होइन, घर छ,
त्यो पर किन अर्का सहेली उठाएर ल्याएर काठमाडौँ लगेर रुम भाडामा लिएर राख्न सक्ने, घुमाउन सक्ने? मलाई यहाँ कोठामा बसेर मैले छोरी पढाउँदाखेरि आफ्नो इज्जत साथी बस्दाखेरि म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, म एक जाँदिनँ, दुई जाँदिनँ, तिन
नभए उतै जाने नि, सँगै जाने नि, नभए होइन।
यस्तो स्वार्थी कुरा गरेर भएन नि त।
जाँदिनँ, म जाँदै जाँदिनँ। त मैले जान्न भन्न पाउँछु नि त, अर्का सहेली
जेठी स्वास्नीको चाहिँ तिर्दिनँ भन्न, कान्छी
राजन एकछिन
उठाएर काठमाडौँमा घुमाउन सक्ने, यहाँ चाहिँ अहिले मलाई
स्वास्नीको चाहिँ तिर्छु भन्ने।
एकछिन एकछिन एकछिन।
पाल्न नसक्ने?
बन्द उ गरिदिनु।
जस्तै अब तिमीले अहिले बिहे गरेको लाई चाहिँ तिमीले म उसले ल्याएको ऋण, जबकि तिमीसँग आउनुभन्दा अगाडिको ऋण पनि तिमीले म बेहोर्छु भन्यौ, मिलाउँछु भन्यौ। यति वर्षदेखि तिमीले स्वयं बिहे गरेर ल्याएर भित्र आएर जोसँग बिहे दर्ता छ, जुन छोरीको जन्मदर्तामा तिम्रो नाम छ, अब त्यसलाई तिमीले त्यसो गर्ने हुँदैन, किनभने गल्ती तिम्रो छ। हेर, गल्ती तिमीले गरेकै हो, नगर्नुपर्ने गल्ती तिमीले गर्यौ।
अब मिलाएर कसरी राख्ने के गर्ने भन्ने तिम्रो कुरा हो।
नानी उहाँ लिएर जाउँ, उहाँ
अब कान्छी बिहे गरेर ल्यायो, अब म कान्छी र जेठीलाई सँगै राख्छु भन्दा जेठीको पनि मन्जुरीनामा चाहिन्छ। जेठीले मन्जुरीनामा नदिएसम्म तिमीले म गर्छु नत्र जे गर्नु छ गर भन्यो भने त्यो अनुसारको हुन्छ, बुझ्यौ? अब के गर्छौ कसरी गर्छौ त्यो तिमीले भन्नु पर्यो। होइन म गर्दै गर्दिनँ जे गर्नु छ गर भन्यो भने त्यो अनुसारले कुरा हुन्छ। अब होइन म गर्छु मिलाएर राख्छु ल यसलाई भरण पोषण दिन्छु छोरीलाई म हेर्छु भन्यो भने
त्यो त म हेर्छु, हेर्दिनँ भन्नु छैन, हेर्छु।
छोरीलाई र बुढीलाई म हेर्छु। अहिलेसम्म बुढी र छोरी यहाँ नेपालटारमा बसेर छोरी यहाँ हाम्रो लिटल फ्लावर बोर्डिङ स्कुलमा पढ्दै रहेछ, हो कि होइन? अब त्यो कति लाग्छ त्यहाँ खर्च के छ त्यो एउटा हिसाब गरेर तिमीले महिनावारीमा पैसा दिनुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ, मिल्ने पाटा हो भने। यदि होइन भने तिमी अब जे छ तिम्रो दिमागमा चलेको त्यो गर्दा भयो, त्यसमा हामीले यहाँबाट हाम्रो तर्फबाट जोर जबरजस्ती गर्न मिलेन। तर महिनावारी खर्च दिने बेलामा पनि उहाँले पनि भनेर मलाई यति चाहियो 1 लाख चाहियो भन्न पाउने कुरा होइन, बुझ्यौ? अब महिनावारी हिसाब अनुसारले के केमा खर्च दिने त त्यो महिनावारीको निकालेर कति निक्लिन्छ यिनीहरू फर्स्टआउट गरेर त्यो त्यति दिनु पर्यो तिमीले, यदि मिल्ने कुरा हो भने हो।
मिल्दाखेरि
अब किनकि त्यो अर्काको बुढी उठाएर ल्याउँदा अर्काको बुढीले अन्त लिएको ऋण अहिले तिमीले कान्छी बुढी बनाएर ल्याउँदा तिर्न सक्ने, अब आफूले खुद जन्म दिएको छोरीलाई चाहिँ हेला गर्ने त्यो कुरा हुँदैन, न त्यो कुरा समाजले मान्छ न त्यो कुरा कानुनले मान्छ।
सानो बनाउनु
अब के गर्छौ तिमी भन ल।
ए मलाई सानो बनाउनु लाउनु भनेको
मैले धेरै पर्खेको क्या उसलाई, मैले यहाँसम्म यहाँभन्दा पर्खिने ठाउँै छैन। मैले यत्रो पर्खिँदा पनि उसले मलाई अझै अर्का सुहानी उठाएर ल्याएर त्यो चाहिँ ऋण तिर्न सक्ने जति भए
होइन
यो त सरासर स्वार्थी कुरा भइगयो।
पनि आफ्नो छोरीको चाहिँ अनि आफ्नो सुहानीको चाहिँ त्यो तिर्न नसक्ने भन्ने कुरो हुन्छ। मलाई सबै नानीको पनि डिटेल हिसाब गरेर लेखेर लानु कति कति लाग्छ भनेर। अरू मलाई त फाल्टो ऋण जति छ मलाई दाइले मेरो छोरी र म बिरामी हुँदा खेपे गरेको दिदीको 4 लाख रुपियाँ, दाइको 4 लाख रुपियाँ, दिदीको 2 लाख रुपियाँ, यो त पर न म कहीँ गएर पनि केही गरेर दिन्न, म दिन्न।
20 लाखै दिउँला न, नदे जान्छु नि, सिधै गएर बस्छु
हो त्यो
त्यस्तो स्वार्थी कुरा
भनिराखेकै छु त।
राम्रो त झन् मैले यत्रो पर्खेर मैले राम्रो सल्लाह गर्दाखेरि मलाई
बोलेर भयो त नि।
हो
मिल्दैन भने किन अर्का उतापट्टिको चाहिँ तिर्न सक्ने कहाँबाट आयो पैसा, कहाँबाट आयो
अहिले यहाँ बाध्यता कहाँबाट आयो त, अब कसरी हुन्छ त?
त्यो देखाउनु। तपाईँ पैसा नदिने भए यसको बाउ को हो, म कोसँग लागेर हिँडेको थिएँ त्यो देखाउनु, म तपाईँलाई छोडिदिन्छु। मैले तपाईँलाई यो भनेको छैन कि मलाई दिनु के अरे दिनु अनि तिमीहरू दुईजना छुट्टिएर बस्नु पर्दैन, छुट्टिएर बस्नु त। उसले के भनेर आयो नि, तपाईँले के भनेर ल्याएको यो तपाईँहरूको ठाउँमा छ, तर मलाई चाहिँ चाहियो।
होइन, एकछिन एकछिन हजुर एक मायाज्यू, हजुर उहाँसँग जानुभयो होइन, कति भयो गएको खासमा?
2 वर्ष हुन्छ अब।
2 वर्ष हुन लाग्यो होइन?
हजुर।
हजुरलाई के उहाँले के पहिला मैले बिहे गरेर छोरी छ भन्ने जानकारी गराउनु भएको थियो कि थिएन?
केही थिएन, के भन्नुभएको थिएन।
केही पनि भन्नुभएको थिएन?
हजुर।
के म बिहे नै गरेको छुइनँ भन्ने कुरा गर्नुभएको थियो र?
त्यस्तो त केही भनेको छैन।
अनि हजुर के आधारमा जानुभयो त आफ्नो छोरी छोडेर? एउटा केही न आधारमा त केही सोचेर त जानुभएको होला नि त त्यो समयमा,
राम्रो चटक्क देख्यो चलिगयो।
होइन?
चटक्कले मात्र खाना दिँदैन।
होइन, अब के थियो हजुरको भन्नु नि त,
अनि हामी चटक्क पर हिँड्यो भने हामीलाई नि एउटा टिपेर लिएर
के सोचेर जानुभएको थियो त? अब हजुरले अहिले मौन बस्नुभन्दा बोलेको राम्रो।
बोलेको राम्रो हो।
होइन, मलाई थाहा थिएन नि त दाइ,
के थाहा थिएन हजुरलाई?
बिहे गरेछ भनेर थाहा थिएन नि त मलाई।
के
उहाँ पुगिसकेपछि त उहाँ कोठामा पुगिसकेपछि त भन्यो होला नि त नि बिहे भएको
अघि भिडियोमा मैले झलक्क सुनेको थिएँ, सुन्दाखेरि के कुरा आएको थियो भने कि उहाँले पनि मैले बिहे गरेको छुइनँ भन्ने कुरा गर्नुभएको थियो भनेर भिडियोमा अघि हामीसँग रेकर्डिङ आएको थियो, हजुरले नै भन्नुभएको थियो। अब हजुरले अहिले आएर कुरा घुमाउनु भयो। जस्तै उसलाई लिएर जाने बेलामा उता उहाँ आए काठमाडौँ डाइरेक्ट तिमीसँग होइन, तिमीहरूको कुरा चाहिँ विगत कति लामो समयदेखि भएको थियो?
त्यो कुरा त धेरै त्यही भएको थियो होला, एक वर्ष जति भएको थियो होला बोलेको चाहिँ।
भनेको लगभग लगभग 3 वर्षको हाराहारीको कुरा भयो यो होइन? 3 वर्षको, 2 वर्ष बिहे गरेको भयो, 1 वर्ष उता भयो भने 3 वर्षको कुरा भयो।
कुरा भएको छ
र तिमीले के मेरो बिहे भएको छ छैन के भनेको थियौ?
त्यस्तो कुरै भएन होइन, त्यही कुरा त्यस्तो।
अन्य केटालाई खोज्ने केटी लिएर गएको थियो।
भए पनि लुकाइहालिन्छ नि है, कहाँ आउँदै आउँदैन
ए
होइन, अब जस्तै के अनि आफ्नो घरमा बुढी हुँदाहुँदै छोरी यत्रो ठुलो हुँदाहुँदै अब छोरीको 2-4 वर्ष 5-10 वर्षपछि बिहे गर्ने उमेर हुन्छ हो कि होइन? अब छोरीको उमेर हुँदाहुँदै बाउले नै अर्काको बुढी त्यो पनि त्यत्रो ठुली भएको छोरी लिएर जाँदा के त उचित लाग्यो त?
अब त्यतिखेर
तिमीले फोनमा कुरा गर्दा के उहाँले भन्नुभएको थियो मेरो बिहे भएको छ छोरी छ भन्ने कुरा?
त्यस्तो केही थिएन क्या।
अब यसो होला नि त, अब 2-3 वर्ष काठमाडौँ बसेको परदेश बुढीसित छुटेर बस्यो, अनि तन्देरी भइहाल्छ नि त, कुमार कुमारी भइगयो नि त त्यो त।
दुइटै कुमार कुमारी भएको नि।
अब जस्तै मैले सुने बुझेअनुसारै भन्दा म एउटा कुरा भन्नु तपाईँलाई, जस्तै दिदीको 4 लाख 5 लाख कति भन्यो नि, तिम्रो जेठी बुढीले होइन उतातिर कति तिर्ने भयो, अब तिमीले म जेठी बुढीलाई पनि म उहीँ लान्छु भने बुढी जानु नमान्ने, मलाई जहाँ बस्छ उहीँ गरेँ बोडीमा कति छ त्यो तिर्दिने भनेर भने तिमी महिनामा कति खान्छौ लु भन त।
हजुर,
म्याक्सिमम् नेपालमा खाने जागिर खाने भनेको जागिर सागिर खाँदैन, अनि कताबाट तिर्ने त नि कुरा त्यसमा पनि त्यसको बिचमा पनि छलफल हुनुपर्छ,
कति नगरी जागिर सागिर छैन, सकेको पठाउने हो, त्यही हो।
त्यही त उताको चाहिँ तिर्ने।
यो त्यत्तिकै होइन। होइन यहाँ सुन्नु न, अब ऊ पनि जेठी पनि नजाने, ऊ नछोड्ने, दुईजना राख्ने भयो भने त सबैजना मिलेर उताको पनि तिर्ने यताको पनि तिर्ने मिलेर बस्ने। अनि बरु के जग्गा जमिन यति यही हो भएको उसको के अरू ठाउँमा पनि छ, अनि अरूले उसलाई मात्रै भनेर हुन्छ, सबैजनाले मिलेर तिर्नुपर्छ।
छैन नि, यही हो। मेरो अंश उहीँ माथि डुम्रेमा हो होइन, यो पछि किने हो।
कि त यता चेपुवा पार्नु हुँदैन, म डिभोर्स दिन्न डिभोर्स दिन्न, मेरो छोराछोरीलाई मेरो दिदीको ऋण यति छ भनेर त्यसरी चेप्नु पनि मिल्दैन, गल्ती नगर्नु पऱ्यो।
बनाइ बनाइ चेप्न मिल्छ यहाँनिर, किन मिल्दैन?
होइन होइन, मैले निष्पक्ष मैले कुरा गरेँ, मैले निष्पक्ष कुरा गरेँ भान्जा, यहाँ सुन्नु।
अर्का सहनी उठाएर लगेर सबै जारी सारी तिर्न सक्ने, अनि आफ्नो सहनी र छोरीलाई चाहिँ पार्न तिर्न नसक्ने, यो चाहिँ कहाँको नियम हो?
अब चेपे पनि लु तिमीले यो अब जेठी बुढीले ट्र्याक्टर दिनु त सही भइँदैन
कहाँबाट तिर्छन्, कसरी तिर्छन्, यो पुरा गर्नु पर्यो। नभएदेखि म कसैलाई पनि सुखले खान दिन्न।
हो, छुट्याउँदिनँ भनेर अब म लान्छु दुवैजनालाई, म एकै ठाउँमा राख्छु
अब
त्यो त अहिले चाहिँ उताकोलाई चाहिँ तिर्छु भनेर अनि यताकोलाई चाहिँ तिर्दिनँ भनेर के भनेर बोलेको?
भनेर भने त अब लाँदी नलाने, म अब यस्तै तिर्दै तिर्दिनँ भने भए पो त्यस्तो कुरा आउँथ्यो।
तिमी मेरो स्वास्नी नि होइन नानी नि होइन भन्नु पर्यो।
अब आफ्नो अनुसार त संशोधन गर्नु
देखा, मैले भने त देखाउनु मेरो मैले पर्खेको पनि, मैले घरमा सल्लाह पनि लिएको, सबैसँग सल्लाह लिएर गरेको निर्णय हो यो।
होइन, अस्तिको एकैछिन अस्ति सर एकछिन ल, अस्ति जस्तै हाम्रो
सल्लाह सबैसँग दिएको
मिल्दोजुल्दो काम
जानुकाजीले मुद्दा मामला गरेपछि चाहिँ मुद्दा मामलामा म जान्छु, तैँले कन्ट्याक्ट गरिनस् भनेर उता घरमा पनि खबर गर्नुभएको थियो भन्ने जानकारी आएको थियो।
हो
त्यो गरेपछि चाहिँ राजनजीले 5000 हालिदिनु भएको रे, ल मुद्दा मामला नगर, म तँलाई भोग चलन गर्न दिन्छु भनेर आजभन्दा 3-4 महिना अगाडि कति महिना 5000 हालिदिनु भयो।
होइन, आमाहरूलाई त म फोन गर्दैन कि होइन। म हालिदिइरहेको छु खर्च भने है। त्यहाँबाट आन्दोलन भयो, आन्दोलन भएपछि अब एक दिन काम भयो नि, त्यहाँबाट म ल एक्सिडेन्ट भयो कि है।
त्यस
एक्सिडेन्ट भएर दुई महिना हस्पिटल बसेँ हेर्नु। अनि अहिले यहाँ ऊ पनि यहाँ खुन जमिरहेछ, औषधि खानु भन्थ्यो, एक्सरे सेक्सरे यहाँ छ हेर्नु।
लु माने एक्सिडेन्ट भयो त्यो माने एउटा कुरो, तर मोबाइल त दुवैजनासँग थियो नि, कन्ट्याक्ट त गर्न सक्थे नि,
म अनि त्यही एक्सिडेन्ट भएर हेर्न, अनि मोबाइल सोबाइल त फुट्यो नि त, कन्ट्याक्ट बिन त थिएन।
कन्ट्याक्ट बिन चाहिँ हुनु हुँदैन थियो।
थियो थियो कन्ट्याक्ट चाहिँ थियो।
थिएन? मैले उसको मोबाइल दाइले नम्बर दिएर उसको मोबाइलमा गर्दा उसले
जब यो
पहिला
मोबाइलै
मिडियामा भिडियो
पैसा हालिदिइसकेपछि पछि
स्विच अफ बनाएको।
कन्ट्याक्टमा आयो।
लडेको, अनि कन्ट्याक्ट बिन भन्नु मिल्छ त?
तारै तार फोन गरेका हुन्।
बिरामी भएर हस्पिटलमा हुँदा चाहिँ त्यो
अहिले यहाँ झुट बोलेर कहाँ हुन्छ हौ त्यसरी?
बस्नु बस्नु बस्नु।
त भन्नु मिलेन नि।
त्यसरी झुट बोल्नै मिल्दैन नि।
मिल्यो कि मिलेन त मलाई थाहा छ।
होइन, यस्तो हो राजन सर, अब जस्तै हजुरले भन्नुभयो मोबाइल फुट्यो, मोबाइल बिग्रियो, जे भयो जसो भयो, ल मोबाइल बनाउन पनि हजुरलाई 4 महिनाको समय लाग्यो, त्यसमा पनि केही भयो आपत्ति भएन, हो कि होइन?
हजुर
जब मिडियामा भिडियो हालिसकेपछि त्यही दिन मिडियामा जुन दिन भिडियो हाल्नुभयो हाम्रो श्याम सरले 11-12 बजेतिर, त्यही दिन त हजुरको 4 बजीसम्म त मोबाइल बनेन होला नि त, त्यस्तो त इत्तफाक त हुँदैन
त्यो दिन त होइन, मेरो भोलिपल्ट बनाएर ल्यायो मैले
होइन? हजुरले त्यही दिन कुरा गर्नुभएको थियो अरे त।
बनाउनु हुन्थ्यो भने 1000 रुपियाँ सेट लिएर पनि कन्ट्याक्ट गरेर बोल्न सक्छ।
ए त्यो कन्ट्याक्ट त जब
कस्तो कुरा गर्नुहुन्छ, लडेर वहाँनिर घरबेटी सरले होइन उपचार गर्दाखेरि उहाँ
लड्ने सास बोल्ने त थियो होला नि भाइ, लडेर बाक्लो
अब
हालिदिएको पैसा त
होइन।
एउटा कुरा के राजनजी होइन, ठिकै छ तपाईँ
तिरेको छैन, अनि 1000 रुपियाँको मोबाइल चाहिँ कहाँबाट आउनु?
चोली स्वास्नी भयो भने यही घाट
लड्नुभयो होइन, मोबाइल बिग्रियो बन्यो होइन, तपाईँको एउटा कुरा के हो भने अब एउटा त हामीले सक्यौँ, जस्तै अब उहाँको उतापट्टिको चाहिँ होइन जुन त्यो लिने दिनेदेखि लिएर तपाईँहरू मिल्नुभयो होइन, अब तपाईँहरू दुईजना नछुट्ने भएपछि तपाईँहरूको छँदैछ। र जेठी श्रीमतीको लागि जेठी श्रीमतीको माग खासै नराम्रो म भन्दिनँ, चाह्यो भने जेठी श्रीमतीले अहिले तपाईँहरू दुवैजनालाई उताको केस के थियो भने उताको केस भनेको उताबाट हाले पनि लिनदिनमै मिल्ने हो नबस्ने भनेपछि, तर जेठी श्रीमतीले चाहिँ तपाईँहरूलाई उहाँको फुल अधिकार छ कि उहाँ अहिले कोहीसँग नगइकन यो तपाईँको बच्चा लिएर बसेर पढिसकेपछि पढाउँदै बसिसकेपछि तपाईँको उहाँले चाहनु भएन र उहाँ तपाईँलाई चाहिँ अलिकति उहाँले अल्टर तरिकाले अहिले सजीकरणै देखिरहेको छु गर्नुभयो भने तपाईँहरूलाई अप्ठ्यारै पर्छ। जस्तै अप्ठ्यारो भनेको
अप्ठ्यारो भने कि त्यही सिधै लगेर हालिदिने हो, म आफै गएर हालिदिन्छु, त्यही भनिरहेको छु
त्यही त त्यो पर्छ होइन। र अर्को कुरा के हो भने जस्तै अहिले देखिएको कसैलाई निचर्ने कुरो पनि आउँदैन, उ गर्ने कुरो आउँदैन। जस्तै तपाईँले अहिले पनि के हुन्छ भने यस्तो केसहरूमा तपाईँको जति छ अब तपाईँको भागमा आएको सम्पत्तिहरूमा चाहिँ भरण पोषणको लागि चाहिँ आफ्नो बच्चा र श्रीमतीले बिहे नगरेसम्म त भरण पोषण चाहिँ हाल्नुपर्छ।
होइन। त्यो त हाल्छु,
अनि तपाईँ एउटा जागिरै हुनुहुन्न होला होइन, तपाईँले अब सुन्नु न, कमाइ छ
त्यो त हाल्छु, तर यस्तो त्यो बिचमा होइन, मैले अस्ति पनि हालिदिन्छु भने हो होइन, मैले फोनै गरेँ हो होइन, मोबाइल बनाएर ल्याएँ भनेर मैले फोन पनि गरेँ हो कि।
त्यही त मिल्नु पर्यो क्या, नराम्रो नराम्रो किन गर्नु। यहाँबाट जब मिडिया मैले उ गरेर भिडियो बनाएर हालिसकेपछि चाहिँ अनि तार तार फोन रातै पछि दिनै पछि अहिलेसम्म 7 वर्षसम्म एक कल फोन नगर्ने मान्छेले यो भिडियो हालिकन चाहिँ अनि तारै तार फोन आउनु थालेको।
त्यो
त्यो होइन,
मोबाइल त दुवैजनासँग रह त।
मेरो झोला कहाँ छ? यो झोलामा हाल्दा त यो चार्ज हुँदै गर्छ।
अब दिनभरि काममा गर्नु जाने अब होइन, फोनमै बोलेर बस्ने हो र।
राति त मुखमा बुजो लाएर सुत्यो होला आनन्द लाएर। यसले के गर्न सक्थ्यो र मैले यसलाई जे गर्दा पनि हुन्छ, मैले जतिवटा ल्याउँदा पनि हुन्छ भनेर मलाई त्यो लापरवाही गरेर मलाई तल पारेर गरेको थियो।
ए त्यो भनेको होइन होइन होइन,
यही हो सबैको सोचाइ त्यही थियो, ल्याइहाल अब त्यसले छोडेर हिँड्छ, मेरो छोरो फुर्सद भयो भन्ने सबैलाई थियो। तर म छोड्दिनँ नि, हुन्थ्यो हुँदैन थियो
त्यस्तो होइन, घरतिर त मेरो कुरा कसैसँग गर्थिनँ म।
तर आफ्नो बाउ आमासँग जति नै जे जे गरे पनि कन्ट्याक्टै हुन्छ, जति नै दुश्मन आफ्नो बाउआमा दुश्मन किन
त मलाई राम्रोसँगले थाहा।
यस्तै नि त भए पनि म हाम्रो बुवासँग अहिलेसम्म पनि
नहुन् होइन, तर हुन्छ। बुवासँग त बुवाको
ए होइन क्या, एकचोटि छोरीलाई हेरेर पनि अलिकति पनि दिमागमा घुस्नु पर्ने क्या, मेरो छोरी छ, मैले बुढीलाई
फेरि होइन, फेरि अहिले हेर्दिनँ म अहिले पनि होइन।
बुवालाई त दोष दिने ठाउँ नै छैन।
नहेरे पनि मेरो छोरी छ, मैले छोरीलाई हेर्नुपर्छ भन्ने।
रहेछ। अब उता पनि मनक्कै ठुली नै रहेछ छोरी, उता पनि छोरी देखेर भर्को होइन, यता पनि छोरी।
सुन्नु न, नआउनु समस्या आइसक्यो होइन राजनजी, आइसक्यो। तपाईँले अब जिन्दगी लामो छ होइन, तपाईँले कसरी सहजीकरण गर्ने तपाईँ आफै अपनाउनु। किनभने तपाईँ त अहिले दुईटा श्रीमतीको एउटा श्रीमान हुनुभएको छ बिचमा टक्रक्क होइन। तपाईँले जेठी कान्छीलाई नै मिलाएर राख्छु भन्नु र उहाँ पनि बस्छु उहाँ पनि बस्छु भन्नुभयो भने तपाईँले एनी how जसरी पनि मिलाउनु पर्ने हुन्छ। मिलाउने कुरामा उहाँको कुरा आयो होइन, नानी पढाउनु पर्यो, भरण पोषण मलाई गर्नु पर्यो भन्ने मात्र त माग आएको छ, ठुल्ठुलो डिमान्ड आएको छैन होला। उहाँ बिरामी हुँदा खर्च काटेको, ऋण काटेको छ भने त्यो ऋण तपाईँ हुँदैखेरि जेठी बुढी नै हुँदाखेरि त्यो तिर्नु हुँदैन भन्ने होइन, तिर्नै पर्छ त्यो। किनभने उहाँ त तपाईँको श्रीमती हो नि त होइन। किनभने सल्लैले काट्नु भएको होला कि एक्लै त काट्नु भएको होइन होला होइन?
कहाँ सल्लाहले खानु मलाई थाहा नै छैन। अनि
बुढो कन्ट्याक्टमा आएको अब कोसँग सल्लाह गर्ने?
छैन। ए त्यो नहुँदा त तपाईँकै लागि ल सल्लैले नकाट्दा पनि तपाईँकै लागि होइन, तपाईँ नै को ऊ श्रीमती भएर तपाईँकै लागि बसिराख्नु भएको छ भने त अब त्यो उहाँ बिरामी हुन्छ, छोरा त्यत्रो वर्षसम्म तपाईँले हेर्नु भएको छैन, ऊ गर्नु भएको छैन भने त त्यो त के खायो कि कसो खायो कि होइन, ऊ गर्यो कि त्यो त तपाईँहरूको कुराहरू त
सल्लाह गर्नलाई राम्रोसँग मिल्नु भएदेखि
बच्चा कतिखेर बिरामी भयो, कतिचोटि कहाँ कहाँ लगेर उपचार गर्नु।
मिल्नै पर्छ हेर्नु होइन। कि यो अब मेरो श्रीमती नै होइन कि यो मेरो छोरी नै होइन भन्नु पर्यो।
होइन, यस्तो हो, यो ऋण होइन, यो ऋण जुन रहेछ नि, यो ऋण जुन रहेछ नि तपाईँलाई, त्यो अघिको केस जस्तो ऋण होइन कि आजकै भोलि दिनुपर्ने ऋण चाहिँ रहेनछ।
देखाउनु पर्यो।
होइन त तपाईँहरू मिलेर गर्ने कुरा हो त्यो त।
अब उहाँले जसरी भन्नुभयो 4 लाख र 2 लाख छ, त्यो दिदी र दाईको कति के तिर्नु भन्नुभयो, त्यो अहिले नै आजको भोलि नै तिरिहाल्नुपर्ने ऋण जस्तो मलाई लाग्दैन। र त्यसमा तपाईँले पनि आजको भोलि भनेर चेप्न पनि मिल्दैन। हेर्नु उहाँलाई
यो पनि हालौँ सक्यो।
होइन, मलाई थाहा छैन नि त अब कोसँग ल्याएँ के गरेँ
त्यसको त्यो पुच्छर झिक्दिन
थाहा हुनलाई त कन्ट्याक्टमा आउनु
मलाई थाहा छैन होइन।
त पुच्छर,
परेन, कन्ट्याक्टमा आएको भएदेखि त अरूसँग ऋण काट्नै
कन्ट्याक्टमै आएको हो क्या, त्यो झिकेर धेरै कुरा नआयो, मलाई
त्यसलाई एकचोटि पञ्च
पर्दैन थियो नि, पैसा
थाहा छैन।
गरेर फेरि गर्नु न, पुच्छर निकाल्नु
हालिदिइहाल्थ्यो। कन्ट्याक्टमा आएर त नहाल्ने मान्छेले अहिले हो भनेर त सबैको अगाडि यत्रो समाजको अगाडि मैले हो यति ऋण छ भन्दा त नपत्याउनेले फोनमा कसले पत्याउँछ भनेर विश्वास गर्छ।
डाइरेक्ट। अब फेरि डाइरेक्ट खिच्नु न, त्यो लाग्दै गर्छ अहिले हुन्छ हो र।
मोबाइलको ब्याट्री सिधै हुन्छ, जति हुन्छ हुन्छ।
त्यो त हामीलाई चाहियो।
कति पर्सेन्ट छ हेर्नु त,
म चाहिँ डिभोर्स त दिन्न। यो आफ्नै कान्छी बुढी कसरी अर्का बुढी कसरी उठाएर ल्याएको छ, के भनेर ल्याएको छ, कसो भनेर ल्याएको छ, त्यसमा मलाई थाहा छैन।
नदिने भएदेखि अघि थाहा भयो भने त के भनेर ल्याएको रहेछ होइन।
कसरी घुमाएर लगेर काठमाडौँ लाएर घुमेर मोज गरेर बसेर खाएको छ, मलाई पनि बजारमा त्यस्तै गर्नुपर्छ
म
हान्नु हान्नु।
पर्छ। यो त बाध्यताले पनि, यो त तपाईँले गर्नै पर्छ। तपाईँलाई लागेको थियो होला म मिलाइहाल्छु, यस्तो गरिहाल्छु, उसो गर्छु, त्यो मिल्ने बेलामा छुइनँ म।
नमिल्ने भए जाउँ न त नि कानुनी रूपमा होइन, सिधै गएर बस्छु त्यही हो।
त्यो त चाहियो, जानै मन छ भने जाउँ न त, के बाखाएर मलाई पनि यत्रो 7-7 वर्ष त मैले एक्लै बिताएँ।
खोइ पर्छ र पर्दैन होला,
बोलाउनु न नत्र बुवालाई पनि,
बोलाउनु
घरको गार्जन उहाँ पनि हुनुहुँदो रहेछ।
हो
बोलाउँदा त झन् राम्रो नि,
भए पर्दैन, किन बोलाएर फेरि हाम्रो बाउ होइन, म अलिक अगाडि पर्दिनँ कि बाउसँग, त्यही भएर।
अब यस्तो नि त, तपाईँहरू अहिले छुट्टापट्टा हुनुभएको छ छैन?
त्यसो डर लाग्ने रहेछ त्यसो।
हामी त पुई डुम्रेमै हुँदा छुटेको के।
ए छुटेको?
शिक्षाबाट छुटेर आएको।
हजुर,
छुट्टे पनि अब तपाईँहरू अब दाजुभाइ सल्लाह गर्नु, बुवाहरूसँग सल्लाह गर्नु पऱ्यो भने त्यो छँदैछ, नत्र पनि जे हुनु तपाईँले अब म थाम्छु भनेरै त अब आँट गर्नुभएको होइन।
अब अंश सङ्घ सबै माथि हो, यो होइन।
अंश संश होइन, गाईघाटमा जग्गा थियो, गाईघाटको जग्गा बेचेर खाएर मम्मीले कति 20,000 रुपियाँ ऋणमा लगाइदिनु भएको थियो अरे, त्यो पनि रक्सी आएर मेरो पैसा देखिदिए भनेर मम्मीलाई रुवाएर त्यो पैसा लिएर हिँडेको। त्यो गाईघाटको जग्गाको पैसा पनि चाहिन्छ मलाई, त्यतिकै छोड्छु।
पैसा त अब एक्लै बस्दा सिधै हो।
ए अर्का सहनी उठाउन सक्नेले मलाई पनि पुरा गर्नुपर्छ।
गाईहाटको ल तिमीहरूले ल्याउन कहाँ रहेछ त्यो गाईहाटको, त्यो बाजेको खेत हो कि हाम्रो खेत होइन त्यो, अंश पनि कसैको छैन, त्यो हावा कुरा गर्नु हुँदैन।
यहाँ मेरो माग्ने पुरा हक अधिकार छ, नभएदेखि म कोसँग हिँडेको छु, कहाँ के गरेको छु मलाई देखाउनु, होइन भने पर यो त म त छोड्दै छोड्दिनँ। मैले जति तपाईँलाई सम्झाउँदा फोनमा मैले राम्रो बोल्दा नि तपाईँले नलागेको त हो नि,
भागमा अलिअलि कति पैसा अझै आएको थियो होइन, त्यति
40-40 हजार परेको हो भागमा,
त्यो त चाहिन्छ।
त्यो पैसा त यहीँनिर ऊ हुँदैखेरि हो
40-40 हजार परेको हो।
यहीँनिर होइन त पैसा एक रुपियाँ मैले देखेको पनि छैन, के के यहाँ हुँदा भनेको।
के। भाउजूलाई पनि थाहा छ, यहीँ हुँदाखेरि आएको होइन, यहीँ हुँदैखेरि त आएको नि, साइला दाइ यहीँ थियो,
भाउजू र आमा र बाउ त्यो पैसा हुँदैन, त्यो पैसा
हुँदा चाहिँ सबै छोराहरू हुँदै दिएको हो पैसा
यहीँ हुँदै आएको।
दिएको पैसा खै त, त्यो पैसा के गरेको,
त सबै छोराहरू हुँदै।
त्यो पैसा अस्ति खाएर सिद्धिसक्यो, अब के गरेको अरे।
के गरेको? खाएर सिद्धिन्छ अहिले।
हावा कुरा त्यस्तो कसैले बोल्नु हुँदैन कि।
मैले एक रुपियाँ खाएको छैन त्यो पैसा, मैले एक रुपियाँ पनि खाएको छैन मैले त्यो पैसा।